नराम्रो कमेन्ट गर्न त्यो साइबर सेना लाएर उठाएर त्यसलाई गाड्दै भन्थ्यो होला नि त। मैले त सकाउनु पऱ्यो भनेर जुन हात धोएर लागेको छ नि, फुल दिएर मैले त्यसलाई स्वागत त गर्दैन। अट्याक भइरहेको छ, अट्याक भोलि हामी गर्छौँ नि त। फेरि
तपाईँले नै साइबर सेना लगाउनु भयो अरे अहिले पनि। अनि केही पत्रकारहरूले लेखे स्ट्याटस, हाम्रो स्ट्याटसमा समेत साइबर सेना लगाएर कमेन्ट गर्न लगाए सन्तोष सेनले भनिरहनु भएको छ। हो, तपाईँले त्यो गर्नुभयो।
त्यही कुरा कतिचोटि गर्ने यार। त्यो साइबर सेना भन्ने त्यो कमेन्ट गर्नेलाई थुतेर चाहिँ हालिदिए त भयो नि साइबर ब्युरोमा। कमेन्ट गर्ने त भेटाइन्छ होला नि त, कमेन्ट गर्ने कहाँ हामीले चाहिँ कमेन्ट गर्ने, हामीले त त्यसो भए त राम्रो राम्रो मात्रै कमेन्ट गरेर भन्थ्यो होला त। त्यो नराम्रो कमेन्ट गर्न त्यो साइबर सेना लाएर उठाएर त्यसलाई गाड्दै भन्थ्यो होला नि त। मैले त त्यस्तो त्यो वाहियात कुरा गरेर त्यो समय बर्बाद गर्नु हुँदैन क्या। साइबर सेना युज गर्ने मान्छेले यो कतिचोटि मैले प्रमाणित गर्नुपर्ने होइन। यो केही हाम्रै यहाँका चाहिँ यो विद्वानहरूले चाहिँ आरोप लगाइदिए मलाई, त्यसले गर्दाखेरि जसले पनि
तर तपाईँमाथि अट्याक भइरहेको नि त अहिले पछिल्लो समय त फेरि।
अट्याक भइरहेको छ, अट्याक भोलि हामी गर्छौँ नि त। फेरि भोलि ल अहिले पो मेरो फिल्म रिलिज हुन्छ, म त 5 वर्षसम्म मेरो फिल्म आउँदैन,
यो त फेरि प्रतिशोध भाव हो नि त भाइ। उनीहरूले मलाई गर्यो, म पनि उनीहरूलाई यस्तै गर्छु भने।
मैले अहिलेसम्म गरेको छैन। तर अहिले मलाई को कोले चाहिँ मलाई चाहिँ त्यो के अरे यसलाई चाहिँ यो सकाउनु पऱ्यो भनेर जुन हात धोएर लागेको छ नि, त्यसलाई त मैले फुल त दिँदिनँ नि त। फुल दिएर मैले त्यसलाई स्वागत त गर्दैन। हो त्यो हो कि कुरा
तर तपाईँको राम्रो चलचित्र छ भने कसैले सक्छु भनेर सकिँदैन नि त।
दाइ दर्शकले नै भन्नुपर्ने थियो।
सकिँदैन। अहिले दर्शकहरू देख्नुभयो होइन, दर्शकको माया, दर्शक हाम्रो भगवान् हो।
उस्तै छ चाम होइन।
तपाईँको एकपछि अर्को हाम्रो सो हाउसफुल छ, जताततै हाउसफुल छ, बिजनेस पनि राम्रो छ। अब यो दसैँको माहौल छ, एउटा विषम परिस्थिति, एउटा देश रोइरहेको बेलामा पनि एउटा बलिदान भन्ने फिल्मलाई चाहिँ हेर्न अडियन्स आइदिनु भएको छ। त्यो भएर पहिलो सुरुवातको चलचित्र चल्यो भने त झन् फाइदाको कुरा हो। त्यो भएर त यो हामीले सकारात्मक रूपमा लिनुपर्छ क्या। सबैजना ए यो चल्न हुन्न, यो विभिन्न टिका टिप्पणीहरू जुन गर्छ नि, त्यो चाहिँ साँच्चीकै त्यो हानिकारक छ।
यसपालि तपाईँले विज्ञापन नदिएर यो खालको गतिविधि भएको
कोही अब त्यो त मलाई थाहा छैन। विज्ञापन दिने त समय पनि भएन। विज्ञापन दिने अब कहिले दिइन्छ कहिले दिइँदैन, कहिले सिचुएसनको कुरा हुन्छ कि। अब त विज्ञापन दिए राम्रो ए भयङ्कर भन्ने, विज्ञापन नदिए चाहिँ झुर भन्ने, त्यो त पब्लिकलाई त त्यो भ्रममा राख्न त भएन नि त। जे हो त्यही भन्न पऱ्यो कि भन्न भएन कि। विज्ञापन आयो राम्रो, झुर फिल्ममा पनि ए बवाल भन्ने, विज्ञापन आएन भने एउटा दर्शकले चाहिँ वाह वाह गरेको फिल्मलाई पनि भएन, झुर भयो, राम्रो भएन भन्ने यो जुन मेन्टालिटी छ नि, त्यो भनेको दर्शकलाई भ्रममा पार्ने हो, इन्डस्ट्रीलाई कहिले पनि अगाडि बढाउँदैन र दर्शकको जुन मनोविज्ञानमा असर परिरहेछ नि, यो भनेको ओभरअल इन्डस्ट्रीलाई नै असर गर्ने हो, यसले चाहिँ राम्रो गर्दैन।
के भन्नुहुन्छ? जो माथि तपाईँमाथि जो जो लागिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, म हेर्छु कतिसम्म गर्छ गर, अनि म हेर्छु भन्छु।